Cupid, Cupid, you're a real mean guy.
भर्र हुन्न के सानो आगो बल्छ।
सो हामी चाहिँ यहाँ भोक लागेको केटा हो, के गर्नु, भोकभन्दा के मिठो भने जस्तो।
साथी
तर साथीलाई छोड्नुपर्छ त्यहाँ।
अब यो बाइक कहीँ बिग्रियो भने म आएर फ्रीमा बनाइदिन्छु।
ओए
सर्ट भएको त यार, नत्र प्लग त मासाला च्याम्पियन 4G रहेछ त।
अहिले चाहिँ हामी नावल भन्ने ठाउँ जाँदैछौँ। अनि बाटो चाहिँ देख्नुहुन्छ यस्तो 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 देखियो होइन, त्यो हुँदै यो नाङ्गो डाँडा कट्ने हो।
निकै अब ग्रिन लेक जाँदैछौँ। यहाँ छ
ल यहाँ चाहिँ खाना सुरु भइसकेको अवस्था छ। सुदीप सुधिरहेको छ, साथीहरू म यहाँ खान्छौँ है। यहाँ हाम्रो भाइले पनि जोइन गर्दैछ। खानु तिमी साँच्ची हो? आउ न आऊ खाम। हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ फ्रम मनाङ। मनाङको यो धारापानी भन्ने ठाउँबाट हो, माथिल्लो धारापानी समथिङ के भनेको थियो यहाँनिरको चाहिँ। हामी चाहिँ आज यहाँ मनाङ छौँ। हिजो राति राति आइयो होइन, 2 बजे 2:30 बजे बल्ल पऱ्यो हिँड्थ्यो, हल्का फुटजरी थियो, त्यस्तो केही चिजहरू थिएन। सो हिजो चाहिँ उस गरेन। अब चाहिँ हामी मनाङ मनाङ मनाङै मनाङ जिल्ला त मनाङ हो, तर माथि पुगेर चाहिँ हामी कहाँ कहाँ जाने साथी? ब्लू लेक अनि
गङ्गापूर्ण गङ्गापूर्ण
गङ्गा के अरे गङ्गापूर्ण के के भन्ने ठाउँमा जान्छौँ। अब अघि नै है उठ्ने भनेको चाहिँ it's already कति भइसक्यो, 8 बजेर 8:48 भइसक्यो होइन। म सुदीपलाई अघि नै उठाउन गएको हो, अझै उठाएन, अल्छी रहेछ हाम्रो सोल्टी चाहिँ अझै उस्तै हाँसेर उस गर्छ। अब म फेरि गएर देखाउँछु। अघि रियाक्सन चाहिँ हेर्न लायकको थियो, अब फेरि गएर के अरे बोलाउँछु होइन, उठिहाल्यो भनेको मान्छे हो। किनभने केटाहरू 4 बजीसम्म पनि गेम खेल्दै थियो क्या हो होइन, त्यही भएर अब गएर फेरि किनभने दिउँसो फेरि अब के हो के हो पानी सानी पर्ला होइन, फेरि भ्यू नदेख्ला, त्यही भएर सकभर चाहिँ छिटो गएको राम्रो हो। त्यही भएर हाम्रो साथी चाहिँ यहाँ रेडी भइसक्यो, उसले प्याक गर्दैछ। साथीलाई चाहिँ मैले ट्रेकिङ जाने भनेर लिएर आएको छु, उसँग अलिअलि स्टिक सिस्टिकहरू लिएर आएको छ। केटाले सब प्याक गरिसक्यो। अब म पनि रेडी भइसकेँ होइन, मेरो प्याक लाउनु बाँकी छ। म केटाहरू उठाउँछु पहिला चाहिँ।
पोखरा आउटडोरमा चाहिँ भिजिट गर्नु पऱ्यो है।
पोखरा आउटडोर मैले पनि ल्याएको छु, क्याप पनि ल्याएको छु, तर क्याप चाहिँ पोखरा आउटडोर लाउनुपर्छ है।
भइहाल्छ साथी।
के सो उनीहरू चाहिँ हामीभन्दा अर्को ठाउँमा बसेको थियो। हामी बसेको होटल चाहिँ यो हो, हाम्रो पार्किङ यहाँ छ होइन। बाइक टिक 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 टल्केर बसेको अवस्था छ। अब यहाँ केटाहरू उठाउनु जान्छु। यहाँ सोल्टीहरू उठेकै छैन यार, अझ आ गरे छैन यार। ऊ हाँस्छ के अरे हाँस्न चाहिँ। सुदीप उठ न यार, 10 बजिसक्यो यार। ओ सोल्टी उठौँ न, अल्पसीहरू पानी सानी पर्छ कि, पानी पर्न लाग्छ। उठ त खाजा खाम। गुड मर्निङ फ्रम मनाङ होइन। भाइ बाबु हेर मुख छोपेको, मलाई पुरानो दाइले त ऱ्याट गर्नु नसक्नु रहेछ भन्ने मान्छे उठा। मैले हेरेँ त तिम्रो भ्लग राति राति हेरेको होइन, दामी भयो रहेछ। तर पुरानो दाइले चाहिँ सक्दैन भनेर बिल्ला नहारेर ए म भाइलाई लिएर आएको के त्यति बेला
होइन, मैले चाहिँ खासमा बिस्तारै कुदाउँदो रहेछ भन्न खोजेको खासमा।
सक्दैन रहेछ भन्ने थियो के।
सक्दैन भन्ने थियो कि।
ल उठ उठ उठाउँ कि केटा, अनि पछि उस हुन्छ कि यार, के अरे भ्यू खुलेन भने झ्याउन्छ कि, आफैलाई उसो हो कि। तालमा बसौँ न नि बरु, हो यत्तिकै जोस चाहियो के, यत्तिकै हो क्या।
उठ।
सब उठिसक्यो, हामी त ब्रस गरिसक्यौँ, ब्रस गरेर रेडी भइसक्यो। उता भाइहरू चाहिँ के अरे मोटे भाइ उठ्याएन, अर्को भाइ चाहिँ उठ्यो। अर्को भाइको नाम के अरे लम्बु। ल यस्तो घाम टिल्लीको टल्लिसक्यो किनभने 9 बजिसक्यो नि त। सुदीप र त्यो हाम्रो भाइ पनि उठिसक्यो। अब हाम्रो भाइहरू यहाँ उठे उठेन हेर्न जान्छ। बाबु उठ्यो खोइ त? गुड मर्निङ मिङ भाइ। ओए रेन्ज हजुरको उठ्तिर आयो अरे। ल उठ त छिटो, उठेर ब्रस सस गर जाम।
किनभने अल्पछि फेरि भ्यू खुल्दैन केटा, मजै हुन्न नि त भ्यू खुलेन भने होइन। यहाँ ल हाम्रो चिया सुरु भइसक्यो अवस्था। भाइले हाम्रो पेमा भाइले चिया बनाइदिएछन् होइन, भाइको स्वरमा गएर खाँदैछ, अरू केटाहरू उठ्दैछन्। म चाहिँ खान्छु अब, म चाहिँ खाइहाल्छु। म त्यसो नाइस यार, बाइक बवाल। हाम्रो बाइकको हालत यस्तो छ। भाइको बाइक हिजो हल्का दुःख दियो, सुदीपको बाइक यहीँ छ। पानी पर्छ स्योर यस्तो भइसक्यो, केटाहरूलाई उठ भनेको उठेकै छैन यस्तो। हाम्रो चाहिँ यहाँ पोखरा आउटडोरबाट हाम्रो मोडल आउनु भएको छ है। सही है, खाएँ खाएँ यति बसी खाइहालेँ नि। सो मेरो चाहिँ सबै प्याक भइसक्यो होइन। के गर्ने, स्ट्यान्ड ल्याउनु बिर्सेछ, जुत्ता लगाउने हो। यो फेरि कट्टु हाल्ने रहेछ त्यसलाई। ए साथीले फेरि बेड सेट सब मिलाएर रहेछ, मैले मिलाइदिउँ न। सही हो, भ्याइयो होइन। अब चाहिँ हामी खाजा खाँदैछौँ। सुदीप नउठेर फेरि उठाउनु गएको होइन। के यस्तो यार, अरे त खाने होला, खाजा खानु गइरहेछ, खाजा खान्छौँ दामी। अब चाहिँ हामी यहाँबाट निस्केको है। हाम्रो त्यो मर्स्याङदी होटल एन्ड रेस्टुरेन्ट हाम्रो पेमा भाइको हो।
हो
पेमा भाइले एकदम स्पेसल डिस्काउन्ट भइरहेको थियो।
हो साथी, एकदम
बल्ल कति आएर यत्रो खाइयो है केटाहरू, चारवटा रुम भात बल्ल 4000 रे होइन,
डेन्जर खायो होइन। हो यस्तो डेन्जर मिलाएर दिनुभएको कि
एकदम बेस्ट। सो ओ हाइली रिकमेन्डेड है।
विकल भाइको, हामी विकल भाइलाई धेरै नाइट्स राइडरलाई धेरै मिस गरिरहेको छौँ।
अनि
वेयर एप्रिसिएट के अरे एप्रिसिएट
एप्रिसिएटेड हो के।
हो त्यस्तो। विकल भाइ ठिक छ नि? मैले भने नि एप्रिसिएटेड हो, एप्रिसिएटेड।
अलिकति अलिकति भन्न, हल्का उस पनि भन्न, हल्का रिग्रेट त फिल भयो होला नि केटाहरूलाई।
केटाहरू रिग्रेट भइरह्यो होला नि।
सही हो, अन नपाएर। सो हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
अनि त्यो चार्जिङ सक्छ के अरे त्यो साउन्ड चाहिँ एकै नाचको नआउने के।
हामीसँग पेमा भाइ हुनुहुन्छ। पेमा भाइ ए अँ यार चार्ज गरेँ केमा हाल्नु पनि हो, तिमी खोल्टीमा राख ल।
पेट्रोल छ,
उयोमा हाल्नु।
अँ राख राख र जसरी राख्छु।
पेट्रोल नभएको जस्तो हुन्छ कि।
सो हामीसँग चाहिँ पेमा भाइ नि हिँड्दैछ। पेमा भाइले घुमाउँछ हामीहरू लमजुङ, के अरे लमजुङ मनाङ।
होइन, हामी त यहाँ मनाङमा कि त्यहीँबाट सोधेको, यहाँ मनाङबाट फोन गरिरहेको छ तिमीलाई।
सो हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। भाइले एकदम मिलाएर गऱ्यो होइन। So highly रिकमेन्डेड।
अँ
यो चाहिँ म्याक मर्स्याङदी होटल भनेर चाहिँ यहाँ आउनु सक्नुहुन्छ। नम्बर पनि छ होला यहीँ कतै है, तपाईँहरू आउँदै हुनुहुन्छ यहाँ नम्बर टक्क राखिदिन्छ है, यसमै कल गर्नु सक्नुहुन्छ। हामी चाहिँ निस्किँदैछौँ। बाटो यस्तो छ, बाटो बन्ने क्रम जारी छ। अब आकाशले जे होस् मौसम साथ दियो भने त दामी हुन्छ, नत्र त गाह्रो पर्छ यार। अब त्यो सुस्मी हिँडिहालौँ भनेको भन्दा भन्दा यहीँ 10 बज्यो, 10:30 भइसकेको छ।
त्यस्तो भयो भने चाहिँ हुन्छ।
के को 10 बज्ने, 10:30 भइसकेको छ। ल यहाँबाट निस्किन्छौँ। नट छ है। सो हामी चाहिँ एयर फिल्टर भाइको बुटबुट गरेको एयर फिल्टर निकाल्दैछौँ। एयर फिल्टर निकालेर हामी जाँदैछौँ है यहाँबाट। आजको गाइड हुनुहुन्छ हाम्रो पेमा भाइ, पेम्बा पेम्बा हँ पेम्बा भाइ।
ए पेम्बा पेम्बा
खोइ ताने
के गाना के स्पिकर चाहिँ उता माथि चामेमा छ कि त्यो पनि राख्नु भयो जे
खोइ साथी बाबु, खोइ
यो अवश्य होइन,
साथी छोड है।
पैसा किन राखेको थियो?
यहाँ चाहिँ बाटो बनाएको भएर चाहिँ यस्तो हाल्न पऱ्यो होइन। यस्तो यस्तो राइड गर्न पाउँछ नि त फेरि गर्छ। तल गयो भने त गयो। हामी चाहिँ यहाँ के हो गाउँ के हो, सही छ त हो रोड त।
विनोद चलो चलो
ओए कहाँ हो अब? यता हो,
कता यतै होला, यता यता राइट।
यहाँ पनि त ब्लक छ। ए वाह, what a view, look at the view guys, look at the view. So हामी चाहिँ अब यो के अरे साथी, झारापानीबाट चामेतिर लाग्दैछौँ होइन, चामे होइन र?
हो
अनि चामेबाट लगभग कति, चामे चाहिँ यहाँबाट आधी घन्टामा पुग्छ अरे, आधी घन्टा 45 मिनटमा। अनि चामेबाट चाहिँ सायद कति 1 घन्टा, त्यसपछि कि 2 घन्टा, 2 घन्टामा मनाङ पुग्छौँ, मनाङ भ्याली।
2 घन्टा
सो त्यही हो, राम्रो राम्रो भ्यूहरू देखाउँदै जानेछु। सो वाच लेन। ओ यो चाइनिज यहाँ नि हुन्छ र जापानिज स्पिच यहाँ नि बच्छ र यो कुकुर।
हो।
ए म्यान, ठ्याक्कै मेरो कुकुर के अरे बिरालो जस्तै देखिने क्या यो त।
त्यही गएर हालेर रहेछ
टायरहरू, टायर भनेको सस्पेन्सन चाहिँ मेरो बाइकको नि बवाल छ, एकचोटि ठोक्के छैन के। त्यो पहिला क्लासिकमा त पछाडिकोले ढक ढक ठोकिन्थ्यो नि, याद गरेको थियो? पहिलाको क्लासिकै कालोमा त ठोकिन्थ्यो नि त पछाडि के, तर नठोकिने रहेछ कि यसमा चाहिँ। बवाल लाग्यो। सही हो, फर the first time है यो बाइकमा चाहिँ म धेरै फर्स्ट टाइम आएको यो यतिको हाइवे। अनि के भन्छ यसलाई, लङ रुट चाहिँ अफ रोड मोडिफाई छ नि त, 15 के अरे 15-19 को। सो अलिकति चाहिँ फरक चाहिँ पर्छ। आज मस्त कुदाएको छु मैले, भाइहरू पछाडि आउँदैछ, अगाडि सुदीप मात्रै छ। अमित भाइले फेरि ए पुरानो दाइले हिजो चलाउन सकेन भनेको थियो। अब उनीहरूको डट के अरे ट्राम जस्तो त कहाँ हुन्छ त नि उनीहरू त, त्यही पनि। ओइमा यस्तो यस्तो सिनेरीहरू। साथी पछाडि बसेर स्टोरी खिच्नु पर्ने के अरे तिमीले?
हो
वाउ दामी झर्ना है यहाँ चाहिँ। हो माथिपट्टि पुल बवाल रहेछ ल। मन ए यही भ्यू हो नि बवाल त बा। ओ अनि त्यो झर्ना त खोइ त नि, अनि कहाँ गयो त नि?
लेफ्ट साइडमा हो नि त साथी।
उतापट्टि हो, गाडी आइरह्यो। यहाँ केटाहरू चाहिँ आइसकेको अवस्था छ। खोइ झर्ना मौला,
हिँड्न यहाँ माथि हो नि त अनि साथी यार।
उहाँ झर्ना देखाए यहाँ सानो। हँ
यो नयाँ उता यता पछाडि हो नि त अनि।
ए ल हामी चाहिँ अगाडि गएर झर्नाको फोटो खिच्छौँ होला।
नदिएर तल है साथी।
हाम्रो साथी चाहिँ डराउँछ क्या फेरि।
होइन कि मान्छे डराउने होइन कि फोन खस्यो भने यहाँ
मैले फेरि एनी ए
खस्छ नि साथी।
इन्सुरेन्स छ क्या साथी, टेन्सन नले। ओए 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 ओ खास झर्ना चाहिँ यहाँ रहेछ होइन त, झर्ना यहाँ रहेछ नि त खासमा। ओ अझै उता जाने हो कि अझै यहाँ? ओइ माछिको, wow, look at the view. ल हामी चाहिँ यहाँ हल्का झर्ना देखेको भएर यता खिच्दैछौँ। भाइहरू आउने क्रम छँदैछ। केटाहरू के भने अब तै पनि गइरहेको केटाहरू, यतिको जोस चाहिँ हुनु पऱ्यो। गाडी आयो, बाइक त यस्तो। फेरि झर्नाबाट फर्क्यौँ, झर्नामा एकछिन फोटोसोटो खिच्यौँ, भिडियो खिच्यौँ। फेरि हामीलाई चाहिँ थाहा छैन त्यो झर्नाको नाम चाहिँ। अब हामी यहाँबाट चामे चाहिँ लगभग 25-30 मिनट लाग्छ अरे। अनि भाइको बाइक फेरि त्यहाँ बनाउनु छ, दुईजनाको बाइक बनाउनु छ, एकजनाको भाइको बाइकले चाहिँ हल्का दुःख दिइराखेको अवस्था छ, तान्दै ताने छैन बिचरा। यहाँ केटाहरू सँगसँगै छ आज चाहिँ। अर्को भाइ सायद पुगेर पनि बनाउँदै होला बाइक। ओइ यहाँ चाहिँ अब साथीले हेल्प गरेको, झन्दुकलाई नै हेल्प गर्नुपर्ने अवस्था भयो। यस्तो भयो भने जस्तो जिन्दगीमा होइन, सानो दुःख दिँदा लास्ट हुन्छ यहाँ। गयो गयो गयो, ताने ताने, कालो धुवा, इन्जिन सक्यो जस्तो छ सोल्टीको। Oh my God यार। ताने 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 ताने, यस यस, ओ my God गनाएको। रेस्क्यु रेस्क्यु भइरहेको केटाहरूले रेस्क्यु हान्दै। उयो मुजी मलाई नि गर्न पर्ला फेरि। फेरि उकालै रहेछ म्याच। बाबु ब्याग लिएर आऊ त दाइको। ए सुदीपले कटा अन्त कटा उतैसम्म कटा, झरेर कटाइदे, झरेर जा, झरेर चला के, झरेर चला न। त्यो उस क्लच प्लेट पनि प्रब्लम आएछ यार, आउँदा तानेकै छैन, पिकअपै छैन। ए त्यो उस हल्का लुज गऱ्यो भने हुन्थ्यो यार क्लचको के, सुदीपलाई थाहा होला। ल सुदीपले चाहिँ उताको भाइको बाइक लिएर गयो, म चाहिँ उसको बाइक चलाउँछु अब। ओ मासाला डेन्जर गर्नु रहेछ, सकिन्न क्या, लडाइदियो भने फेरि मार्ला फेरि मलाई। न्युट्रलमा ल्याउनु पर्ने हो र। भयो भयो, स्ट्यान्ड नलाएर चाहिँ अघि। ल सुदीपको बाइक चलाउँदैछु है म चाहिँ यहाँ। ओए मजा आएको, मजा आयो मजा आयो। अगाडिबाट करा है, अगाडि करा छ है साउन्ड।
ल अब एकजना आऊ, झोला बोक्ने मान्छे आऊ ल।
होइन बिस्तारै आउला झोला लगाउनुपर्छ।
कता हो? हिँड्छौ हिँड्छौ र आऊ चढ।
ए मुनि अडियो होला अब।
ओह्रालो सक्यो? आऊ क्या आऊ अट्छ। अब हामी चामे आइपुग्नु लागिसक्यौँ। माइकी सरले एक्लै डौडाएछ, बाइक बिग्रेको थियो।
हाम्रो दाइ चाहिँ कहाँ पुग्नु भयो?
ओ कहाँ हो केटा हो? त्रिपल त्रिपल कहाँबाट कहाँबाट त्रिपल? पोखराबाटै हो? समातेन मामाहरूले।
बगाले टोलबाट आउँदै
ओ माचिस के हो यो?
के अब बाइक के छ हाल?
त्यो कहाँ पुग्यो भन्ने कुरो हो के? सोल्टी कहाँ पुग्यो होइन?
कहाँ पुग्नु भएछ दाइ? ऊ माथि ऊ
गएछ केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
दाइ चाहिँ उता पुग्नु भएछ, हाम्रो दाइ चाहिँ अड्किनु भएछ।
के हो भाइ, रेस्क्यु चाहियो? रेस्क्यु हो? रेस्क्यु चाहियो? हँ, रेस्क्यु चाहिएको र?
ल केटा अब बाइक फेरि यता यहाँसम्म पुरा भएपछि धन्न होइन, हामी तिनजना चाहिँ आइयो यहाँसम्म बिस्तारै आएर। तर फेरि दुख्छ यार भाइ यार, कस्तो दुख्छ यार, यो घरमा चाहिँ सक्न यार त्यो बाइकमा चाहिँ। त्यो बाइक त दुख्दै दुख्दैन, त्यो सिङ्गल भए हुन्छ।
केटाहरूलाई रमाइलो। ल हाम्रो चाहिँ रेस्क्यु चाहियो, रेस्क्यु गर्न आउँदैछ होइन चामेबाट। बाइक बिचमा धेरै नै कोसिस गऱ्यौँ तर सकेन अब चाहिँ, त्यही भएर उताबाट चामेबाट आउँदैछ। धान्छ है साथी, लक चाहिँ बवाल हो। त्यही हो त्यही हो,
बाइक चाहिँ हल्का अगाडि।
जाम हुन्छ केटा यार, मनाङमा जाम।
ए रेसी दिएन कि उता।
याद गर है फेरि त्यो चुटेर त्यो ब्याग नतान्ला। रोक ल,
लान्नु नि हो।
यो चाहिँ रेस्क्यु देख। यो बाजेलाई चाहिँ हेल्प गर्दै हुनुहुन्छ हामीलाई। स्कुटीमा पनि स्कुटीमा सजिलो छ दाइ बाटो। स्कुटीमा आउँदैछ। यहाँ चाहिँ बुलेटले तानेन, त्यही भएर बुलेट चाहिँ जस बनाएर आउनु पऱ्यो क्या टाइममा। अब जतापता बनाउनु भएन, त्यही त हो नि यार। धोका दिन्छ नि उसको पनि त ज्यान हो, केयर गर्नु पऱ्यो राम्रोसँग। ल यो को सन्दीपलाई?
आइज भन्नलाई। ल हाम्रो चाहिँ रेस्क्यु काम भइरहेको छ, अङ्कलले यहाँ तान्दै हुनुहुन्छ, हाम्रो पेम्बा भाइ माथि नै छ, अनि एकजना दाई हुनुहुन्छ ट्र्याक्टरमा चाहिँ, हाम्रो भाइले चलाउँदैछ। हाम्रो वर्कसपको केटाहरू आउँदैछ भनेको थियो के अरे, खोइ अहिलेसम्म आइपुगेन वर्कसपवालाहरू।
यहाँ बाटोमै छु,
बाइक लडेँ कि लडेर तान्दिनँ, बाइक लडेर तान्दैन।
लामा
यहाँ बाटोमै छु, बाटोमै।
हेत्तेरी ओ हेर त ब्रेक बाबु,
बाटोमै छु कि के ठाउँमा छु?
मान्छे लोडेछ फेरि,
ठाउँ आइपुगेको छैन, आइपुग्नु लागि आउने बेला नि मोटो भनेर
यो मुजी भाँचेछ फेरि लामो एउटा काम हुन्छ।
साइडमा राखेको
अँ भाँचे चाहिँ गेरे भाँचे क्या बे
बाइक अगाडि गर्नु मलाई पठाइदिए। भन्नाले एउटा ठाउँमा बिसाएर बस्नु न, म पठाइदिन्छु
अनि होइन। भाइको बाइक चाहिँ रेस्क्यु गर्न आएको थियो हाम्रो ग्यारेजको भाइ, प्लग गएको रहेछ है। फेरि प्लग जाँदाखेरि स्टार्ट हुन्न कि के हो होइन र खास त, तर स्टार्ट भइराखेको थियो, तानेको थिएन ऊ अहिले त तान्यो, केटाहरू दौड्यो अब। थैत अब जानुपर्छ हामी पनि। ओ गोलो छिटो बस न जाम। साथी मोबाइल तिमीसँग छ नि?
त्यो 76 पर्दैन भनेको थियो
ओइ मोबाइल तँसँग छ नि?
मैसँग 76 भनेको थियो।
ल
ल ल म कुरा गर्छु त्यहाँबाट। एकछिन साथी फोन छ यहाँ। ल ल ल त्यो के अरे केक दिदीलाई दिएँ नि। ल ल ओके ओके ल thank you so much. ल तिम्रो त प्रब्लम परेन नि फेरि। केटा फेरि अर्को कन्टेन्ट बनाउने मान्छेकै फेरि बाइक धकाल्नु पर्ने रे, अब के भन्नु।
ल मा के हो र यार, बाइक बनाउने मान्छेको बाइक यार।
बिहानै निकालेर
भयो स्टार्ट? ल ल कहाँ गएको? लो म्याच ओइ लो म्याच लो
स्टार्ट गर्नु गएको
स्टार्ट गर्नु गएको रे माछा खोला लो मुजी
कन्टेनर
ए ल अब त्यसले के गर्छ? अब स्टार्ट भयो?
बाइक बनाउने मान्छेको बाइक
ल बा स्टार्टै भएन फेरि, उहाँ गयो कमेडी हानेर भाइले त।
पुग्यो, स्टार्ट भएन। कस्तो झारिदिएको यार यहीँबाट सर।
फक
स्टार्ट भएन ला,
अझै स्टार्ट भएन। अब मैले
अझै तल जानु लाग्यो फेरि।
तलतिर गएको थिएँ स्टार्ट गर्नलाई, स्टार्टै भएन, उहाँ जङ्गल पुगेँ। अनि हामीले हिँड्दै गर भन्ने खालको सो हामी चाहिँ हिँड्यौँ है। अब मेरो नि हल्का देखाउनु पर्ने छ, हल्का अगाडिबाट साउन्ड आएको होइन। ओके यहीँ रहेछ क्या लास्टमा त गाउँ त, यहीँ रहेछ क्या गाउँ त, यहीँ रहेछ त। अनि
यो गाउँ छुट्टै अर्कै उतै
यो गाउँ पछि चामे हो बल्ल, सही हो।
त्यहाँबाट नि 5-7 मिनट 5-10 मिनट लाग्छ होला कि। कसम धेरै पछि चलाएको त म्याम डर लाउने रहेछ कसम।
ड्रिप हान्छ त। के रे के भनेको?
कत्रो छ टिप्पर भने
अँ भोक लागे जस्तो भयो यार। छ्या
म भाइ
वा तालमा बनाएर खाने क्या अहिले त खाजा।
खाएको पो होला त। अनि 12-1 बजी त्यहाँ ताल पुग्न।
भात कहाँ खान्छ नि अब भात। ल हामी चाहिँ वर्कसप आइपुगेको अवस्था छ। मेरो नि हल्का देखाउनु पर्ला। भाइको भयो? मिक भाइ भयो? भ्याइयो? तिमी त एक घन्टा भयो होला कुरेको? अँ हो र, बढी भयो होला।